नमस्कार दर्शकवृन्द, आज म तपाईहरूमा लगभग 8.75 महिना पछाडि तपाईहरू सामु जोडिरहेको छु, जुन आजसम्म अज्ञात रहेको छ। हुन त धेरै बच्चाहरू हराइरहेका हुन्छन्। आज निर्भीक बाबु हराएको लगभग 8.75 महिना भइसकेको छ, तर 8.75 महिना भइसक्दाखेरि पनि निर्भीक भने अझै अज्ञात रहेको छ। पछिल्लो समय हामीले निर्भीकको विभिन्न सामाजिक सञ्जालबाट निर्भीकलाई खोज्ने कोसिस गरियो। सामाजिक सञ्जाल मात्रै नभएर हरेक निकायबाट पनि निर्भीक तामाङलाई खोज्ने कोसिस गरियो। तर हरेक निकायबाट, हरेक सामाजिक सञ्जालबाट निर्भीक तामाङलाई खोज्दै गर्दाखेरि आजसम्ममा पनि निर्भीक तामाङ भेटिनु भने सकिएन। निर्भीक तामाङ स्थानीय तहदेखि जिल्ला जिल्ला हुँदै प्रदेश प्रदेशदेखि केन्द्रसम्म यतिखेर यो सदनमा कुरा चलिरहेको छ, तर निर्भीक तामाङ भने अझै अज्ञात रहेको छ। पछिल्लो समय हामीले विभिन्न सामाजिक सञ्जालमा, विभिन्न सामाजिक सञ्जालबाट हामीले निर्भीक तामाङ जुन हराएको ठाउँमा हामीले पुनः खन्दरा भिर पाखा र त्यहाँका स्थानीयहरूसँग सोधपुछ तथा खोज्ने कार्य भने तीव्र रूपले भएको थियो। खोज्ने क्रममा तीव्र रूपले खोजी गर्दाखेरि पनि निर्भीक तामाङको पनि अझै पनि केही पत्तो लागेको छैन। निर्भीक एउटा सामान्य परिवारमा धरानमा जन्म भएको थियो र धरानमा जन्म भई मामाला इलामको जुन रौँ गाउँपालिका आफ्नो मामाले जाने क्रममा चाहिँ हराएको थियो। निर्भीक बाबुको स्कुले जीवनमा एकदम राम्रो सहनशीलता र बाटोमा हिँड्ने जो कहिले पनि आदर सम्मान गरेर हिँड्ने एउटा बाबु थियो। र निर्भीक बाबु जुन स्कुलमा पढ्नुहुन्थ्यो त्यो स्कुलमा लगभग ऊ निकै नै सहनशीलता र इमान्दारी पनि थियो भन्ने बताइएको छ। निर्भीक तामाङको बाजे बोजू यतिखेर निर्भीक तामाङ कतिखेर कतै निर्भीक भेटिन्छ कि भन्ने एउटा झिनो आशा लिएर बस्नु बाहेक अरू कुनै उपाय यतिखेर भएको छैन। सडकदेखि सदनसम्म आफ्नो आवाजहरू गुनगुनाउँदै आफ्नो निर्भीकको आफन्तहरूले हरेक ठाउँमा न्यायको लागि, निर्भीक खोजीको लागि ढोका ढकढकाए। तर ढोका ढकढकाउँदै गर्दाखेरि पनि निर्भीक भने यति बेलासम्म अज्ञात रहेको छ। पछिल्लो समय हुन त निर्भीक बाबु जस्तो बच्चाहरू अनगिन्ती हराइरहेका हुन्छन्। निर्भीक बाबु मात्रै होइन कि निर्भीक बाबु जस्तो बच्चाहरू अनगिन्ती हराइरहेका हुन्छन्। तर निर्भीक बाबु एउटा नेपाल तथा नेपालभन्दा बाहिरबाट पनि निर्भीकलाई एउटा यस्तो खालको भयो जुन निर्भीकको नाम सुन्ने बित्तिकै यतिखेर विश्वले चिन्ने गरेका थिए। विश्वले चिन्दै गर्दाखेरि यी निर्भीक बाबु यसरी हरायो जुन सँगै खेल्दै गरेको दुईजना साथीहरू रहे र ऊ एक्कासी हराए। कसरी हराए, किन हराए, यी कुरा भने अहिलेसम्म अनुसन्धानबाट खुलेका छैनन्। अनुसन्धानका लागि सोही गाउँका आफ्नै बज्यूहरूलाई पटक पटक अनुसन्धानका लागि पक्रेर लिएर गए, तर अनुसन्धानपछि सोही घरमा फेरि फर्केर आए। के हुनसक्छ? तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा लेख्नुहोला। निर्भीक तामाङ हराएको आज लगभग 8.75 महिना भइसकेको छ। निर्भीक तामाङ एउटा सामान्य परिवारमा हुर्केर लगभग 6 वर्षको उमेर हुँदाखेरि आफ्नो मामाली घरमा छ्यामाको बिहे खान भनी निस्केर धरानबाट मामालीतर्फ लागेका थिए। र मामालीतर्फ जाँदै गर्दाखेरि बज्यूले भनेर गएको थियो कि बज्यू, म अब 10 महिनापछि मात्रै फर्केर आउँछु है, त्योभन्दा अगाडि आउँदिनँ है बज्यू भनेर बज्यूसँग बिदा मागेर आएको थियो। आज 10 महिना, 8.75 महिना भइसकेको छ। अब 10 महिना त केवल 45 दिन बाँकी छ। के अबको 45 दिनमा निर्भीक तामाङ फर्केर आउँछ त? सानो एउटा बाल बच्चा भनेको देवी देवता भन्ने गरिन्छ। त्यही अनुसार आज निर्भीक बाबुले म 10 महिना पछाडि मात्रै घर फर्केर आउँछु है भनेर आफ्नो बज्यूलाई भनेर बिदा लिएर आफ्नो मामा घर लागेका थिए। आफ्नो मामा घर जाँदाखेरि आफ्नो निर्भीकको आफ्नै आमा र दुईटा जम्ल्या बहिनी र आफ्नो बाजे सँगै मामाली घर गएको थियो। मामाली घर जाने क्रममा एक्कासी एकाएक हराएको आज 8.75 महिना भइसकेको छ। 8.75 महिना भइसक्दाखेरि पनि निर्भीक तामाङ भने अझै अज्ञात रहेको छ। दर्शकवृन्द, यतिखेर निर्भीक तामाङलाई तपाईँहरूको तपाईहरुको निर्भीक तामाङ एउटा शुभचिन्तक बनेको छ, तपाईहरुको एउटा चासोको विषय बनेको छ। तपाईहरुले घरिघरि निर्भीक तामाङको नाम सुन्दाखेरि निर्भीक तामाङ भेट्यो त भन्ने कुराहरू अझै तपाईहरुको मनमा लागिरहेको छ, खुन्दुली चलिरहेको हुन्छ। तर निर्भीक तामाङ अझै अज्ञात रहेको छ। पछिल्लो समय निर्भीक तामाङलाई खोज्दा खोज्दा नभएर पछिल्लो समय धामी झाँक्रीलाई पनि एउटा विश्वास गरेको थियो र धामी झाँक्रीले पनि यो ठाउँमा त्यो ठाउँमा भनिरहेको थियो, तर त्यो अनुसारले पनि यति बेलासम्म भेटिएको छैन। पछिल्लो समय एउटा जोखना आएको थियो, जुन जोखनाले चाहिँ लगभग 84को अन्तिममा निर्भीक बाबु भेटिन्छ, त्योभन्दा अगाडि भेटिन सकिँदैन भन्ने खालको आफ्नो जोखनाहरू पनि निस्केको थियो, भनेको थियो र त्यही अनुरूप पनि अहिलेसम्म भेटेको छैन। तर निर्भीक बाबुले 10 महिना पछाडि घर फर्केर आउँछु भनेको थियो। के अब निर्भीक 10 महिना पुग्न आँटेको छ, लगभग 45 दिन बाँकी छ। 45 दिन पछाडि बाजे बोजूलाई भेट्छ त, आफ्नो आमालाई भेट्छ त? पक्कै पनि यो चासोको विषय बनेको छ। हामी आशा गरौँ निर्भीक तामाङ पक्कै पनि भेटिन्छ, निर्भीक तामाङ पक्कै पनि घरमा फर्किन्छ र भेटिनुपर्छ भन्ने आशा हो। र निर्भीक तामाङ मात्रै होइन कि निर्भीक तामाङ जस्तो अन्य बच्चाहरूलाई पनि हामीले भेट्नु जरुर छ। यानि कि सबैको सन्तान अनगिन्ती बच्चाहरू हराइरहँदाखेरि निर्भीक तामाङ एउटा रङ गाउँपालिकाबाट हराएको थियो, एउटा ग्रामीण ठाउँबाट हराएको थियो। तर ग्रामीण ठाउँमा हराए पनि उसको खोजीको लागि भने हरेक विधाबाट, हरेक तरिकाबाट खोजी तलासको लागि भने सपोर्ट मिलेको थियो जस्तो लाग्छ। र हरेक विधा हरेक तरिकाबाट खोजी निन्दा गरिरहँदाखेरि पनि नभेटिनुमा एउटा दुःखको कुरा छ। आखिर यी निर्भीक बाबु 6 वर्षको बच्चा गयो त कहाँ? सँगै खेल्दै गरेको बच्चाहरू साथमा छन्, तर निर्भीक एकाएक गायब भएको छ। हामीले धेरै पटक निर्भीक तामाङ हराएको जुन खेलेको ठाउँमा हामी पुगेर हामीले स्थलगत रिपोर्ट भिडियोहरू भने अघिल्लो भिडियोहरूमा तपाईँले प्रशस्ति देखिसक्नुभएको छ। यतिखेर अब पछिल्लो समय निर्भीक तामाङ के गर्दैछ, कस्तो हुँदैछ र निर्भीक तामाङको अपडेट के छ भनेर एउटा सानो अपडेट तपाईँहरूमा दिने कोसिस गरेको मात्र हुँ। तर निर्भीक तामाङ भने अझै अज्ञात रहेको छ। यो अपडेट दिँदै गर्दाखेरि निर्भीकको केस यतिखेर जिल्लामा मात्रै नभएर यतिखेर केन्द्रबाट हेर्दै हुनुहुन्छ। केन्द्रबाट निर्भीकको केस खोजी कार्यको लागि केन्द्रबाट मान्छे खटाइएको छ, प्रहरी प्रशासनहरूबाट खटाइरहनु भएको छ, तर निर्भीक तामाङको भने अझै अज्ञात रहेको छ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। हामी यतिखेर निर्भीक तामाङको अपडेट भिडियो धेरै दिन पछाडि तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छौँ र तपाईँहरूले निर्भीक तामाङ हराउँदै गर्दाखेरि अनेकौं खालका टिक्का टिप्पणीहरू पनि तपाईँले गरिसक्नुभएको छ। तर निर्भीक तामाङ आजसम्म नभेटिनुमा के निर्भीक तामाङ कस्तो अवस्थामा होला? कति मान्छेले भन्छ हुनसक्छ यो बनझाक्रीले राखेको हुनुपर्छ, बनझाक्रीकोमा छ भन्ने कुराहरू छ। के तपाईँहरूले विश्वास लाग्न सक्छ? यदि विश्वास लाग्छ भने तपाईँहरूको कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। हामी यतिखेर पछिल्लो अपडेट, निर्भीक तामाङको पछिल्लो अपडेट लिएर उपस्थित हुँदै गर्दाखेरि निर्भीक तामाङको यतिखेर हजुरबाले हरेक ठाउँमा, हरेक ठाउँ, हरेक निकायमा ढोका ढकढकाइसक्नु भएको छ र हरेक ठाउँमा ढोका ढकढकाउँदै गर्दाखेरि पनि निर्भीकको भने अत्तो पत्तो भएको छैन। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामी निर्भीकको पल पल अपडेट भने दिइरहनेछौँ। आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।